हाम्रो तराईमा कल्चरल्ली नै 20 वर्षसम्म छोरी टिकाउनु भनेको साह्रै गाह्रो कुरा भइरहेछ। 20 वर्षपछि बिहे गर्न उमेर खोलिदिएको छ सरकारले। भन्यो भने फेरि केहीले इस्यु बनाएर कुद्छन्। तिनवटा छोराछोरी छिटो छिटो 30 वर्षभित्र तिनवटा छोराछोरी बनाऊ अनि काममा लाग। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म त जेठी छोरी त हुर्किसकेको हुन्छ त। अब आजकल के छ भने बाबुआमालाई पैसा कमाउन ओर्नतिर थालेपछि स्कुल त के भने कोक्रा सुताउने स्कुल छ नि त आजकल, स्कुल हालिदिने बच्चा बच्चीलाई, कोक्रा सुताउने स्कुल, बामे सराउने स्कुल, उल्टाउने पल्टाउने स्कुल, धुलो खेलाउने स्कुल, सबै खालका स्कुल छन्, प्याँ प्याँ बजाउने स्कुल देखिका स्कुल छँदैछन् नि। हेरविचार गर्नलाई त्यतापट्टि पनि धेरै चिन्ता गर्नु पर्दैन। कति वर्ष देश नभएको जनसङ्ख्याले देश बनाएको हामीले देखाएको छौँ। इजरायलसँग देश थिएन, दोस्रो विश्वयुद्धको लगत्तै पछि इजरायल देश बन्यो, किनभने त्यो बनाउने जनसङ्ख्या थियो। भूगोलले देश बनाउँदैन, भूगोल त जनसङ्ख्याको बसोबास र नियन्त्रणभित्रको क्षेत्र देश हुँदो रहेछ। त्यसो भएर जनसङ्ख्या सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले भन्ने गर्छु अक्सर, यदि मानव जाति हुँदैन थियो भने यो पृथ्वी अर्थहीन हुन्थ्यो। यहाँको विकास कसले बुझिदिने, विकासको आवश्यकता किन पर्ने, जङ्गली जनावरलाई विकास हुनुले के फाइदा, र यहाँको सुन्दरताको अनुभूति कसले गरिदिने? कति सुन्दर पृथ्वी, कस्तो प्रकृति, कस्तो प्राकृतिक छटा, कस्तो सृष्टि, कस्तो लय, कस्तो विनाश, कस्तो साइकल सृष्टिको, लयको, विनाशको। यो सौरमण्डल पृथ्वी नभए के अर्थ हुन्थ्यो? कसले थाहा पाउँथ्यो यो ब्रह्माण्डको के अर्थ थियो? यी तारा नक्षत्रहरू घुम्नुको के अर्थ थियो? ग्रहहरू घुम्नुको के अर्थ थियो? यिनको अस्तित्वको के अर्थ थियो? त्यसलाई बुझ्ने नै मान्छे भएन भने अरबौँ खरबौँ खरबौँ अझ धेरै खरब वर्षहरू, कति वर्ष कति वर्ष, यो टाइम त यो भनेको त एउटा परिकल्पित कुरा हो। यो परिकल्पना कसले गर्यो, समय कसले बाँड्यो, समय कसले सिर्जना गर्यो, कुन मान्छेको जन्म कुन मान्छेको मृत्युलाई के आधार बनाएर अघि र पछि, बिफोर र आफ्टर भन्ने बनाई बनाइकन समय बाँडेर, यो सबै मान्छेको लीला हो।